स्वतन्त्र पार्टी र कुलमान नेतृत्वको उनी संरक्षक रहेको भन्नुपर्छ। उज्यालो नेपाल पार्टी बीच पौष 14 गते 7 बुँदे सहमति भएको थियो र कुलमान राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिको रूपमा रहेका थिए र उनले राजनीति गर्ने भए आफू किन मन्त्रीमा रहने भनेर नै होला मन्त्री पदबाट पनि राजीनामा दिए। रासपासँग भएको 7 बुँदे सहमति हिजो अस्ति मात्रै भन्नुपर्छ, पौष 14 गते। त्यो सहमति लामो समयसम्म टिक्न सकेन र कुलमान फेरि उज्यालो नेपालमै फर्के। उज्यालो नेपालमै मात्रै फर्केनन् उनी, त्यो पार्टीको अध्यक्ष पनि बनेका छन्। नमस्कार, म जीएन शर्मा। रासपासँग 7 बुँदे सहमति गरेका कुलमान घिसिङ र उनको पार्टी भन्नुपर्छ उज्यालो नेपाल पार्टी, जतिखेर कुलमान त्यो पार्टीका संरक्षक थिए र उनी आफै मन्त्री पनि थिए। 7 बुँदे सहमति भयो रासपासँग, तर त्यो लामो समय त के, पुस 14 गते भनेको पौष 14 र आजका मितिसम्म आउँदा भनेको 2 हप्ता पनि भएको छैन। तर कुलमान र रासपाको भनेको उज्यालो नेपाल पार्टी र रासपाको सहमति टिकेन र कुलमान उज्यालो नेपाल पार्टीका अध्यक्ष बनेका छन्। रासपासँग राजनीतिक विचार मिलेन र पदीय भागबण्डा भनेको सम्मानजनक पद पाइएन भनेर नै कुलमानले रासपासँगको सहमति तोडेका छन् र उनी त्यो पार्टीका अब अध्यक्ष पनि बनेका छन्। धेरैले भनौँ न त्यतिखेर त्यो बेलामा रासपा र कुलमान बालेन मिल्दाखेरि धेरैले नयाँ शक्तिहरू बीचको एउटा एकताको रूपमा लिएका थिए र वास्तवमै कुलमान हिजो भनौँ न कर्मचारी क्षेत्रबाट आए र नेपालको यो विद्युतको क्षेत्रमा विशेष गरेर लोड सेडिङको क्षेत्रमा उनको पनि योगदान रह्यो र त्यही योगदानले कुलमान चर्चामा पनि थिए, तर राजनीतिमा होइन। रवि लामिछानेको रासपा अनि बालेनको समूह र कुलमानको उज्यालो नेपाल पार्टी भनेको संरक्षक रहेको पार्टी एक हुँदा अब यी नयाँ नै त नभनौँ, पार्टी चाहिँ नयाँ, कोही 1-2 वर्ष भएका र एउटा समूहको एकतालाई रासपाले पनि एउटा ऊर्जाकै रूपमा लिएको थियो। किनभने कुलमान जस्तो देशले चिनेको बालेन शाह, बालेन्द्र शाह महानगरका मेयरहरू एक हुँदाखेरि एउटा नयाँ खालको राजनीतिमा एउटा नयाँ ढङ्गको तरङ्ग गएको थियो। तर त्यो तरङ्ग त्यो पोखरीको छाल जस्तो बिस्तारो बिस्तारो सेलाउँदै गयो, त्यो तरङ्ग हट्दै गयो। अन्तत कुलमान रासपाबाट अलगिए र उज्यालो नेपाल पार्टीसँग रासपाको 7 बुँदे सहमति हुँदाखेरि जति पनि उज्यालो नेपालका केन्द्रीय सदस्यहरू थिए ती सबै भने कुलमानसँग फर्कने सम्भावना देखिएन। कतिपय रासपामै रहने भन्ने पनि बाहिर कुरा आएको छ। सँगसँगै अब कुलमानले उज्यालो नेपाल पार्टीको अध्यक्षको रूपमा अब त्यो जिम्मेवारी सम्हाल्दैछन्। आगामी दिनमा उज्यालो नेपाल पार्टी कसरी उज्यालो छर्दै अगाडि बढ्ने हो त्यो त हामीले हेर्न बाँकी छ। तर रासपासँग विशेष गरेर पदीय भागबण्डा र विचार मिलेन भन्ने कुरा छ। अब त्यो के के विचार मिलेन त्यहाँ, तर पौष 14 गते भएको 7 बुँदे सहमति पछाडि जुन खालको एउटा रासपा, उज्यालो नेपाल र बालेन समूहमा जुन एक ढङ्गले त्यो ऊर्जा मिसिएर एउटा रासपै बनिएका थिए सबै, त्यो ऊर्जा चाहिँ घट्यो। ऊर्जा क्षेत्रबाटै चिनिएका कुलमान जब रासपाबाट बाहिरिए त्यो ऊर्जा चाहिँ घटेर गएको मान्नुपर्छ। किनभने बालेनको आफ्नै खालको चर्चा छ, रविको आफ्नै खालको चर्चा छ भनेको ती एकता हुनेहरू बीचको कुरा गर्दाखेरि व्यक्तिगत रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, रासपाका सभापति रवि लामिछाने र तत्कालीन मन्त्री थिए कुलमान, अहिले उनले त्यहाँबाट राजीनामा दिइसकेका छन्।
र कुलमानको उपस्थितिले त्यो पार्टीमा वास्तवमै एक खालको ऊर्जा भरेको थियो। कार्यकर्ताहरू रासपाका उत्साहित थिए। हाम्रो पार्टीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह छन्, नेपालको ऊर्जा क्षेत्रमा चिनिएका कुलमान घिसिङ छन् र रवि लामिछाने। वास्तवमै चुनावी प्रचारका लागि यस्ता केही केही चिजहरू मसलाको रूपमा पनि आउँछन्, तर सात बुँदे सहमतिको मसी राम्रोसँग सुक्न नपाउँदै कुलमानले रासपा छोडिदिए र अहिले उनी उज्यालो नेपाल पार्टीका अध्यक्ष भएका छन्। आउने दिनमा उज्यालो नेपाल कसरी अगाडि बढ्छ र रासपासँग उज्यालो नेपाल पार्टीको एकता हुँदा कतिपय उज्यालो नेपाल पार्टीका नेताहरूले असहमति र असन्तुष्टि पनि व्यक्त गरेका थिए र त्यहाँ पुगिसकेपछि कुलमानलाई उपसभापति दिएको भन्ने कुरा आएको छ। उनी रासपाका उपसभापति थिए भनेर, तर उनले यो दुई साता पनि नहुँदै त्यहाँबाट अलग भएको घोषणा गरे र रासपाले पनि के भनिरहेको छ भने उहाँहरूका मागहरू बढ्दै जान थाले, निरन्तर यो भागबण्डाको कुरो बढ्दै जान थालिसकेपछि हामीले पनि थेग्न सक्यौँ अथवा हामीले पनि राखिराख्न सम्भव भएन। अब रासपामा गएर कुलमानले कतिवटा मागहरू प्रस्तुत गरे भनेको उज्यालो नेपाल पार्टीले कति थप्दै गयो र कति पुरा हुने खालका थिए, कति पुरा नहुने खालका थिए, त्यो त उहाँहरू बिचको कुरा भयो। तर रासपाले के भन्दैछ भने उहाँहरूका माग पदीय भागबण्डा उहाँहरूका बढ्दै बढ्दै गइसकेपछि हामीले पनि सबै सम्भव हुने सम्म गऱ्यौँ, असम्भवलाई हामीले सक्यौँ। त्यसपछि रासपाले पनि अलग भएको घोषणा गर्यो र कुलमान रासपासँग भनेको उज्यालो नेपाल पार्टी रासपासँग अलग बनेको छ। कतिपय उज्यालो नेपालबाट गएका नेताहरू त्यहीँ बस्ने भन्ने पनि कुरा आएको छ, भनेको रासपामै बस्ने पनि कुरा आएको छ र उज्यालो नेपालको केन्द्रीय समितिले संरक्षक रहेका कुलमान घिसिङलाई अब पार्टीको कमान्ड जिम्मा दिएको छ, भनेको अध्यक्षको जिम्मेवारी सुम्पेको छ। आउने दिनमा कुलमानले आफ्नो जिम्मेवारीलाई कसरी वहन गर्दै जाने हुन् त्यो भने हेर्नै पर्छ। हवस्, धन्यवाद।